आज इशान शर्माको घटनाले एक महिना पूरा गरेको छ, तर न्याय भने अझै अधुरो छ। रुपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर ३ धौलागिरी घर भएका १७ वर्षीय किशोर इशान शर्मा पौडेलको शव आजभन्दा करिब एक महिना अघि पुस ३ गते बिहान घर नजिकैको नालीभित्र ढक्कन मुनि फालिएको अवस्थामा फेला परेको थियो। आज यही घटनाको विरोधमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान रुपन्देहीको आयोजनामा रुपन्देहीको फायरलाइन चोकमा कडा विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकै क्रममा न्याय खोज्न उत्रिएका केही अभियन्ताहरूलाई नै प्रहरीले छोपेर थुन्ने काम गरेको छ। उनीहरू भन्छन्, इशानको मृत्यु घटना होइन, यो एक योजनाबद्ध र विभत्स हत्या हो। प्रहरीले भने गाडीको ठक्करबाट मृत्यु भएको प्रारम्भिक अनुसन्धान रिपोर्ट सार्वजनिक गरेको छ, तर पीडित परिवार, स्थानीय बासिन्दा र अभियन्ताहरू यो रिपोर्टलाई डमी कथा भन्दै अस्वीकार गरिरहेका छन्। अभियन्ता मिना खड्का भन्छिन्, हत्यारालाई जोगाउने प्रयास भइरहेको छ। जबसम्म इशानका हत्यारा पत्ता लाग्दैनन् तबसम्म हाम्रो आन्दोलन रोकिन्न, न्याय बिना शान्ति हुँदैन।
एउटी आमाको रोदन देख्न, एउटा बाउको रोदन देख्नु न, त्यो सम्पत्ति, त्यो जाय जेठा, त्यो संसार किन चाहियो? आफ्नो छोराछोरी आफ्नो दैला अगाडि थिची थिची दुश्मनले मारेर फालिदिन्छ भने त्यो सम्पत्ति किन चाहियो? सही नसक्ने भएर कुनै नाता सम्बन्ध थिएन। एउटा मानवताको नाताले हामी यहाँ हामीले पनि यो कुरा उठाउनुपर्छ है दुर्गा दाई। यो कुरालाई हाम्रो छोराले न्याय पाएन। महिनौ दिनसम्म कञ्चन गाउँपालिका रुँदै हिँड्यो, पुलिस प्रशासनले दबावमा राख्यो, न्याय दिएन दाई भनेर मध्यम रातिमा दाईलाई फोन गरेर, दाई यो कुरालाई चाहिँ हामीले पनि उठाउनुपर्छ है, हामी त पीडितको पक्षमा उत्रिरहेका नारी हो नि, हर दिन रात दिन खाइ नखाइ मैदानमा उत्रेको नारी हो। यो पीडाको लागि पनि, यो बच्चाको लागि पनि हामी हिँड्नुपर्छ। हामी पढेर होइन, हामी पढेर रुँदै रुँदै हिँड्दै गर्दा त्यो आमाको रोदन देख्नुपर्छ। भेट्न गयौँ, भेट्न जाँदाखेरि कहाँ कहाँबाट के भयो त भनेर पीडितको मुखबाट थाहा पाउनु पर्दा हरेक किसिमबाट कहीँबाट खबर आएन। लास्टमा पुलिसले के निकाल्यो, ड्राइभरले एक्सिडेन्ट भनेर निकाल्दाखेरि सही भएन। त्यो कुनै पनि तपाईँहरूले पनि त्यो पिक्चर हेर्नुभयो होला, सामाजिक सञ्जालमा फैलिएको होला। थिची थिची कुटी कुटी यति रिस पोखेको छ त्यो बच्चामाथि। त्यो बच्चामाथि रिस पोख्नुको कारण के थियो? लेनदेन व्यवहार, ऋण धन रिसारिस सबैसँग हुन्छ, मानिसमा भई हुनुपर्ने गुण त्यो एउटा पनि देखिएन। त्यसरी थिची थिची मारेर लौ हेर तेरो छोराको लास यहीँ हो भनेर अगाडि ल्याएर फालिएको अवस्था जस्तो हामीले अनुसन्धान गर्यौँ। तर हाम्रो नेपाल प्रहरीले अनुसन्धान चाहिँ यो कुनै पनि हत्या होइन, एक्सिडेन्ट हो भनेर खडा गरेपछि हामी यहाँ मैदानमा उत्रिन तयार भएका हौँ। आज थोरै देख्नु भएको होला, हाम्रा दाजुभाइ दिदीबहिनीहरू देशैभरि छरिएर रहनु भएको छ। हामी सत्यको लागि जहाँ पनि खडा हुन राजी छौँ। 24 घन्टा नेपाल प्रहरीको बरु फोन नउठ्ला, हाम्रा फोन 24 घन्टा फोन उठ्छन्। कुनै खालको पीडित, कुनै अत्याचार, दमन, भ्रष्टाचारमा पर्नु भएको छ भने हामीलाई सम्झिनु होला। कुनै आफूले गल्ती गर्नुहुन्न, आफूले गल्ती नगरेको कुरामा न्यायको खोजीमा मागेर लिने हो, मागेर लिँदा पनि नभए खोसेर लिने हो, खोसेर लिँदा पनि आएन भने लडेर लिन सक्नुपर्छ भन्दै आज एउटी आमा, इशान शर्माको आमा बुवा पहिले त हामीसँग केही चिनो जाने पनि थिएन, हामीलाई असह्य भयो। म पनि एउटा छोराको आमा हुँ, म पनि हरेक खालको पीडित नारी हुँ, कुनै नेताको म श्रीमती होइन, साँझ के खाम बिहान के खाम भन्ने खालको श्रीमानको श्रीमती हुँ म। म कुनै चल्दा पल्दा नेताबाट यहाँ तपाईँहरूको उसमा आएको होइन। तर यो इशान शर्माले न्याय पाएन, यो इशान शर्माले न्याय पाउनुपर्छ। पाउन त हाम्रो देशमा यत्र हाम्रा तिनी छोराहरू धर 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 गरेर तिनी आमाहरू रुँदाखेरि यो सरकारले सुनेन। यो सरकार त्यत्र तिनी जेन्जी भनेर तिनी त्यत्र हाम्रा छोराहरू सत्तर पारेर मार्दा पनि यो सरकारले सुनेन। सुन्नेवाला त हामी छैन, तर हाम्रो अभियान रोकिँदैन। विभिन्न सङ्घ संस्था, पार्टीगत भन्दा पनि सङ्घ संस्था भन्दा पनि मानवताको नाताले आजदेखि फेरि हाम्रो यो इशान भाइको आन्दोलन सुरु भएको जानकारी दिँदै र मेरा दुई चार शब्द जानेर या नजानेर के बोले, मेरो एउटा छोरा सम्झेर म पनि एउटा छोराको आमा भएको हुनाले इशान शर्माले चाहिँ न्याय पाउनुपर्छ। लडेर खोसेर या कसरी लिनुपर्छ, यहाँसम्म नभएर अदालत अन्त्य अदालत हामी गृह मन्त्रालयसम्म पनि पुग्ने तयारीमा छौँ। तपाईँहरूले पनि आफ्नो तयारी गर्दै गर्नुहोला। अब पीडा।
रोकेर हुन्न। इशानको लागि हामी सबैजना एकजुट भएर उठ्नु छ, इशानलाई न्याय दिलाउनै पर्नु छ। सकेसम्म त हामीले गर्ने हो, कानुन त सबै सरकार आफ्नै सरकार कानुनमा हेर्नु, हरेक ठाउँमा जानुहोस् तपाईँहरू, कुनै ठाउँमा पनि पीडितको कुरा सुनिँदैन। जहाँ यहाँ भएका अड्डा अदालत त पैसामा किनिएको मैले देखेँ, मैले देखिरहेको छु। पैसामा बिक्ने कानुनले कहिल्यै पनि न्याय दिँदैन। कानुन मरेको छैन भनिन्छ, तर गर्दै जाँदा यस्तो छ, यस्तो छ नेपालको कानुन। जब दुःख परेर बाटोमा मैदानमा उत्र्यो नि तबदेखि मेरो कानुन हामीमा छैन है। गाँठ जोसँग छ, पैसा जोसँग छ, त्यसको हातमा मात्र नेपालको कानुन चल्छ। गरिब दुखी पीडितको लागि नेपालमा कानुन छैन। तर त्यसै कारणले गर्दा हामी जब मागेर लिने कानुन र मागेर लिने हक अधिकार हामीलाई पाइएन भने हामी लडेर पनि लिन तयार हुनुपर्छ भनेर मैदानमा उत्रेको नारी हुँ। 24 घन्टा घरमा भात नखाई नखाई खाना पकाउने टाइम छैन, हिँड्ने ठाउँ छैन, आफ्ना व्यवहार बिजनेस गरेर बसिरहेको मान्छे आज कुन हालतमा मैदानमा उत्रेर आफू पनि पीडित हो, पीडितको लागि पूर्व पश्चिम कहिले दाङ पुगेको छ, कहिले झापा पुगेको छ, कहिले कहाँ पुगेको छ, जुनसुकै पीडितको पनि मुद्दा उठाएर हिँडेको हुनाले आज यहाँ इशान शर्माको मुद्दा चाहिँ अलिकता बेग्लै तरिकाको।
यो कुनै घटना होइन, योजनाबद्ध हत्या हो। हामी घटनाको धेरै नजिक पुगेका छौँ। टाढाको मान्छे होइन, नजिकैको हात छ भन्ने प्रमाणसहित छिट्टै सार्वजनिक हुन्छौँ। अभियन्ता मिना खड्काले उपकार अनलाइनसँग कुरा गर्दै बताइन्।
यो थिची थिची मारेको यसरी मार्नु हुँदैन, यो एउटा मानवताको हैसियत भएन, मानवताले गर्नुपर्ने काम होइन। यो कुन कंस आएर मार्यो त? यो कुरा सबैलाई थाहा हुनपर्छ, हुने पनि छ। कसले मार्यो, कहाँबाट ल्याएर त्यहाँ फाल्यो भन्ने कुरा हामीले नजिक नजिक पुगिसकेका छौँ। नजिक नजिक पुगेर मात्र हामी यहाँ आएका हौँ, नत्र भने हामीले यो मुद्दामा हामी हात हाल्नेवाला थिएनौँ। कसले लुकायो, कसले मार्यो र कसले त्यहाँ कसरी फाल्यो भन्ने कुरा पनि हामीले नजिक नजिकबाट पत्ता गरेर हामी यहाँ मैदानमा उत्रेर आयौँ। इशानका बाबा आमा, आफन्त, बुवा आमा, दाजुभाइ, गाउँवासी, दिदीबहिनीहरू सम्पूर्णलाई एकदम धैर्य भएर रहनुहोला। तपाईँको एकदम नाबालक छोरा अथवा पढिरहेको छोरा एकदमै पीडामा परेर छटपटिएर कति पानी पानी भन्यो होला, कसरी मार्न सकेको होला। यो आफ्नै कोही टाढाको मान्छे छैन, यति बुझ्नु होला, कुनै टाढाको मान्छेबाट यो हत्या भएको छैन। हामी यो हत्याको नजिक नजिक पुगेका छौँ, तर यसलाई हामी बाहिर प्रमाणसहित जुन दिन हामी प्रमाणसहित पेश गर्न सक्छौँ त्यसै दिन हामी तपाईँहरूको सामु लिएर आउनेछौँ। इशान शर्माले जसरी पनि न्याय पाउँछन्, यसमा कुनै पनि बहुमत नलिनु होला। चिन्ता गरेर रोएर अब हाम्रो बाबु रोएर आउँदैन, बुवा आमा, आफन्त, हजुरबुवा हजुरआमा, आफ्ना मान्यजनहरू त रोएर कति रुनुभयो, कति डुल्नुभयो, नखाइ नखाइ कति हिँड्नुभयो। अब त्यसरी चिन्तामा नरुनु, चिन्ता त हुन्छ, एउटा आमा हो, मुटु फुटेको छ, एउटा बच्चा थिची थिची मारेको छ, कसैले कता लगिदियो भने मारे पनि त्यही पिरो हो, तर आफ्ना अगाडि ल्याएर रगतम्मै गराएर मारेर फालेर अहिले गाडीले हानेर मरेको हो भन्न सक्ने हाम्रो नेपालको कानुन यहाँसम्म यो सत्य तथ्य एक दिन बाहिर आउँछ। तर हामी सुतेर निदाएर हिँड्नु हुँदैन। तपाईँहरूका चुला चौका घाँस दाउरा गरेर पनि हामीले 3 वर्ष 4 वर्ष हुन लाग्यो, हामीले पकाएर घरको घर दैलो गरेर घरको व्यवहार चलाएर मैदानमा आफूलाई परेपछि निस्किन पनि सक्नुपर्छ, निस्किनुपर्छ। जहिलेसम्म न्याय इशान शर्माको न्याय हुँदैन तहिलेसम्म हामी अब गृह मन्त्रालयसम्म जान पनि राजी छौँ। र यही भन्दै बुवा आमालाई एकदमै शान्ति, अब चिन्ता नगर्नु होला भन्दै र हाम्रा पुलिस प्रशासन, हाम्रो प्रहरी दाजुभाइहरूलाई, हाम्रा पनि दाजुभाइ सबै प्रहरीहरू हुनुहुन्छ, हाम्रै घरभित्रै प्रहरीहरू हुनुहुन्छ, तपाईँहरू आफू पनि सम्मान भएर सुरक्षित भएर ड्युटी गरिदिनु होला। अब यो कस्तो खालको केस हो, हामी कसरी अघि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई माथिबाट आदेश आउँछ। एउटाले गोजीमा गाँठ राखेर बसेको हुन्छ, सबैजनालाई रोडा रोडा फिजाएको हुन्छ। नेपालका कानुन हामीले देखेर जानेर पनि बुझिसक्यौँ। गाँठमा चल्ने नेपाल गाँठमै चलिरहन्छ। तपाईँहरूले 30,000 बुझेर तपाईँहरू हामीसँग बुवा आमासँग धक्कामुक्की गर्न तपाईँहरूलाई कुनै जरुरी छैन। तपाईँहरूले आफ्नो ड्युटी गर्ने हो, ड्युटी गरेर जानुहोस्। तपाईँहरू पनि हाम्रो श्रीमान, छोराछोरी, दिदीबहिनी हो।
त्यस्तै अभियन्ता डोलराज भण्डारीले चेतावनी दिँदै भने, इशानको घटनालाई निर्मला पन्त जस्तै बनाउने प्रयास भइरहेको छ। यदि आज हत्यारा पत्ता लागेन भने भोलि फेरि अर्को इशान जन्मिनेछ।
यो घटनाको प्रकृति हेर्दा घटनास्थल दुर्घटना हो, यो हत्या होइन भनिएको छ। त्यसकारणले यदि त्यो दुर्घटना हो भने दुर्घटना स्थलमा घिसारिएको, रगतले लतपतिएको त्यो अवस्था हुनुपर्थ्यो, तर त्यो अवस्था छैन। मृत लासलाई स्ल्याबको नालीभित्र फालिएको छ। त्यो अवस्था कसरी हुन सक्छ त? यो प्रश्न हो। त्यसकारणले हामीले यो गाउँ समाज सम्पूर्णलाई बुझ्दा के बुझ्यौँ भने यो हत्या हो, यो दुर्घटना हुन सक्दैन। त्यसकारणले यो हत्याको निष्पक्ष रूपमा छानबिन होस् भन्नका लागि यो कार्यक्रम, विरोधको कार्यक्रम गरिएको। यो हत्याको लागि विरोध कार्यक्रम गर्नु पर्ने किन आवश्यकता भयो त? सबै जनसमुदायलाई थाहै छ, निर्मला बलात्कार भइन् र तिनलाई चाहिँ मारियो, षड्यन्त्रपूर्वक तरिकाले मारियो र आजसम्म पनि हत्यारो बलात्कारीको पत्ता लाग्न सकेको छैन। देशमा यस्ता अनेकौं प्रकारका घटनाहरू घटिरहेका छन्, त्यहाँ चाहिँ निष्पक्ष छानबिन, अपराधी पत्ता लाग्न सकिरहेको छैन। त्यसकारणले हामीले यो दुर्घटना नभई हत्या हो र यो दुर्घटना मान्न यहाँको जनसमुदाय, यहाँको नागरिक समाज, यहाँको राजनीतिक दल, कुनै पनि समाज तयार छैन यसलाई दुर्घटना भनेर। त्यसकारणले यो हत्या हो, यो अपराध हो, यो षड्यन्त्रपूर्वक तरिकाले मारिएको छ। त्यसकारणले निष्पक्ष उच्च छानबिन आयोग गठन गरिनुपर्छ भन्ने आवाजका साथ हामी तपाईहरूका माझमा उपस्थित भएका छौँ। हामी एउटा नागरिक अभियन्ताको कारणले जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ त्यहाँ हामी जन अदालत खडा गर्छौँ। त्यसकारणले हामी यहाँ उपस्थित भएका हौँ। त आदरणीय जनसमुदायहरू, यो घटना तपाईँ हाम्रो घरमा पनि हुन सक्छ। त्यति बेला हामी के चुप लाएर बस्ने? यो बस्न सकिँदैन। आज एउटा परिवारको कोख रित्तिएको छ, त्यो कुरालाई हामी सहन गर्न सक्छौँ। यस्तै घटनाहरू यदि दोषीलाई कारवाही गरिँदैन भने यस्ता घटनाहरू दोहोरिरहन्छन्। त्यस कारणले पनि यो प्रहरी प्रशासनलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो माग के छ भने त्यो अपराधी हत्यारालाई कारवाही हुनुपर्छ। जबसम्म कारवाही हुँदैन तबसम्म आन्दोलन।
मृतकका बुबा अर्जुन शर्माको प्रश्न अझै अनुत्तरित छ। यदि ठक्कर हो भने सडकमा ब्रेकको दाग किन छैन? रगत किन छैन? गाडी चालकले ठक्कर दिएको बयान अझैसम्म किन दिएको छैन? ढक्कन भएको साँगुरो नालीभित्र शव कसरी पुग्यो? मृतक इशान शर्माकी आमा रमा शर्मा भन्छिन्, हामीले छोरा गुमायौं तर गाडीको ठक्कर भन्ने कथामा विश्वास लाग्दैन। न्याय नपाएसम्म शव बुझ्दैनौ। प्रदर्शनका क्रममा आन्दोलनकारीहरूले विभिन्न मागहरू अघि सारेका छन्। उनीहरूले घटनाको निष्पक्ष र विश्वसनीय अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गरेका छन्। साथै इशान शर्माको मृत्यु सम्बन्धी सत्य तथ्य तत्काल सार्वजनिक गर्न, घटनामा संलग्न हत्यारालाई सार्वजनिक गरी कडा कारवाही गर्न उनीहरूको कडा माग रहेको छ। आन्दोलनकारीले प्रश्न उठाएका छन्, यदि इशानको मृत्यु घटना हो भने हत्यारालाई किन संरक्षण गरिँदैछ? पीडित परिवारलाई न्याय नदिई घटनालाई दबाउने प्रयास किन भइरहेको छ? घटना भएको एक महिना बितिसक्दा पनि 17 वर्षीय इशान शर्माको शव अस्पतालमै रहिरहनु राज्यका सुरक्षा निकाय र समग्र न्याय प्रणालीका लागि गम्भीर प्रश्न बनेको छ। निष्पक्ष छानबिनको अभावले पीडित परिवार मात्र होइन, आम नागरिकमा समेत गहिरो अविश्वास पैदा भएको आन्दोलनकारीहरूको भनाइ छ। इशानको मृत्यु दुर्घटना हो कि योजनाबद्ध हत्या भन्ने प्रश्नको स्पष्ट, विश्वसनीय र पारदर्शी उत्तर नआएसम्म आन्दोलन नरोकिने उनीहरूको चेतावनी छ। आन्दोलनकारीहरूले स्पष्ट शब्दमा भनेका छन्, न्याय ढाकछोप गरियो भने आन्दोलन झन चर्किनेछ र राज्य स्वयं प्रश्नको घेरामा पर्नेछ।